नेपाल जडीबुटीको लागि राम्रो सम्भावना भएको ठाउँ हो। यहाँ थुप्रै किसिमका सुलभ र अति दुर्लभ जडीबुटीहरू रहेका छन्। भौगोलिक अवस्था हिमाल, पहाड र तराई भएकाले पनि फरक फरक ठाउँमा विभिन्न प्रकारका जडीबुटीहरू पाइने गर्दछन्। यसको राम्रो सम्भावना देखिएपछि बाँके जिल्लाका अधिकांश किसानहरू व्यावसायिक जडीबुटी खेतीतर्फ लागेर आफ्ना आर्थिक अवस्था सुधारिरहेका छन्। महादेवपुरी र छिमेकी गाविसका 11 सामुदायिक वन मिलेर जडीबुटी प्रशोधन केन्द्र ओभरी गाउँमा जडान गरिएको छ। यी प्रशोधन केन्द्र भएका छेउछाउका गाउँमा मेन्था र क्यामोमाइलको खेती गरिँदैछ। युएसएआईडीको आय आर्जनका लागि शिक्षा कार्यक्रम अन्तर्गत क्षमता अभिवृद्धि र बजार व्यवस्थापनमा समेत सहयोग पाएकाले गर्दा पनि किसानहरूले यस खेतीलाई अन्य खेतीभन्दा बढी महत्त्व दिएका छन्। मेन्था र क्यामोमाइलको खेती उष्ण हावापानीमा राम्रो हुने भएकाले पनि बाँकेका किसानहरू यसतर्फ आकर्षित भइरहेका छन्। यी जडीबुटीको खेती व्यक्तिगत रूपमा मात्र नभई सामूहिक रूपमा समेत गरिँदै आएको छ। विशेष गरी हिउँदे बालीपछि र असारसम्म बाँझो रहने खेतमा मेन्था र क्यामोमाइलको खेती बढी प्रभावकारी देखिएको छ। घरपालुवा र वन्यजन्तुले पनि नखाने हुँदा मेन्था र क्यामोमाइलको संरक्षणमा बढी चिन्ता लिइरहनु पर्दैन। यसको बिरुवाको गन्धले गर्दा यसको नजिकमा अन्य पशुपन्छी नआउने हुनाले पनि धान, गहुँ, मकै जस्ता खेतीहरू हानि नोक्सानी हुनबाट जोगिन्छन्। यो खेती झन्झटिलो नभएकाले पनि अरू खेतीका भन्दा सजिलो छ। त्यस्तै तरकारी खेती र अन्न खेतीमा जस्तो जोखिम यो खेतीमा नहुने भएकाले पनि किसानहरूले यो खेतीलाई रुचाएका हुन्। यो खेतीबाट फुर्सदको समय र बाँझो खेतको सदुपयोग पनि हुन्छ। एकातिर जमिनको सदुपयोग हुने र अर्कातिर थोरै लगानी र कम परिश्रमबाट धेरै आम्दानी हुने हुँदा अरूका तुलनामा यो खेती लोकप्रिय हुँदै आएको हो। यसलाई किसानहरूले नगदे बालीको रूपमा लगाउँदै आएका छन्। बिरुवा लगाएको 60 दिनपछि मेन्था प्रशोधनका लागि तयार हुन्छ। एक वर्षमा 3 पटकसम्म काट्न मिल्ने र गर्मी मौसममा तेल बढी निस्कने, तर बर्खा सुरु भएपछि तेल जमिनले सोस्ने हुँदा मेन्थाका बोट असारभित्र काटिसक्नुपर्छ। एक मौसममा एक कट्ठामा लगाएको मेन्थाबाट 12 देखि 15 केजी तेल आउँछ, तर साउनमा त्यत्तिकै बोटबाट 5 केजी भन्दा बढी तेल निस्कदैन। 2 महिनामै उत्पादन भएर हातमा पैसा पर्ने भएपछि अहिले धेरैले आफ्नो फुर्सदको समय मेन्था र क्यामोमाइल खेतीमा लगाउने गरेका छन्। रोजगारीका लागि अरूको मुख ताक्ने र धेरै कमाउन सकिने आशमा विदेशिनु पर्ने अवस्थालाई रोक्न यो खेती सहयोगी हुने देखिएको छ। यो जडीबुटीबाट शुद्ध आयुर्वेदिक तेल उत्पादन हुन्छ। मेन्था र क्यामोमाइलका तेलको नेपालभित्रै र भारततिर बजार विकसित हुँदै आएको छ। विशेष गरी पर्फ्युम, आयुर्वेदिक औषधि, स्तरीय टफी, चकलेट, चुरोट, साबुन, सन्चोमा प्रयोग हुन्छ। मेन्थाको 1 किलो प्रशोधित तेल बढीमा 1600 रुपैयाँमा र क्यामोमाइल तेल 1 केजीको 35,000 रुपैयाँसम्ममा बिक्छ। मेन्था र क्यामोमाइलको खेतीबाट यहाँका किसानहरूले एक मौसममा 50,000 रुपैयाँसम्म आम्दानी गर्न सफल भएका छन्।
यी तेल उत्पादन भइसकेपछि बेच्नका लागि पनि कुनै समस्या छैन। व्यापारीहरू स्वयं उत्पादन केन्द्रमा आई भए जतिको तेल किनेर लैजान्छन्। यसरी मेन्था र क्यामोमाइलको खेतीले यहाँका किसानहरूको जीवनस्तर माथि उक्लिँदैछ।